हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज म नानीहरू रिसिभ गर्न जाँदैछु। नानीहरू चाहिँ गाडीबाट आउने भन्ने कुरो थियो, तर आज चाहिँ गाडी प्याक भएकोले दावासम्म चाहिँ तल घुम्तीसम्म चाहिँ सुरज सरले चाहिँ ल्याइदिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। ल साइडमा चाहिँ छाता ओढेको छ पानी परेर।
किन छाता तपाईँलाई यहाँ पर्खेको।
ल लु म चाहिँ गएँ है त नानीहरूलाई लिनलाई।
ल ल ल, भोलि मात्रै आऊ भनेको मान्दैन, अझै आउनु भन्छ नि।
कति भइसक्यो? नानीहरूलाई भोलि आऊ भनेको मान्दै मानेन। भोलि चाहिँ गाडी खाली हुने थियो, अहिले फेरि थाहा भयो गाडी चाहिँ प्याक छ भनेर चाहिँ।
कसमै पाउँदिनँ पो भन्छ। बिस्तारै जानु।
ल कति बज्यो? 1 बज्यो, एक कति भयो?
1:10 भयो।
1:10 भयो। म 1 घन्टा आधामा पुग्छु होला घुम्तीमा। ल म त एकैछिनमा पुगिहाल्छु नि। कुहिरो लागेर फेरि आजै दिन चाहिँ यस्तो भएको छ, पुरै पानी पनि परिराखेको छ। समल दाजुको घरमा आइपुग्यो। यो चाहिँ समल दाजुको घर हो। पानी परेर रमाइलो हो। अहिले चाहिँ म ठ्याक्कै बाजेमा आइपुगेको छु। यो चाहिँ पाङ्खा गाउँको पुच्छर गाउँ हो। अहिले त सबै बसाइ गइसक्नुभयो। यहाँ गन्जाबहादुर काका पनि बसाइ गइसक्नु भएको, दावातिर बस्नुहुन्छ। यो तल्लो घर चाहिँ हाम्रो दुर्गा काकाको हो, उहाँ चाहिँ धरानतिर। अनि उता दुई चार घर हो। अहिले एक घर मात्रै हुनुहुन्छ, हरि काका मात्रै। सबै खेतहरू चाहिँ पुरै बाँझो छ है। बाजेमा नामै बाझै बाझै भएको छ। पिखुवा खोलाको पुल हो यो चाहिँ, पिखुवा रिभर ब्रिज आइपुग्यो। खोला चाहिँ बढेर अहिले चाहिँ ठिकै ठुलो भएको छ। 2 भइसक्यो, त्यसैले म चाहिँ दौडिँदैछु। भरे रात पर्छ, आइपुग्न सकिँदैन फेरि। ठ्याक्कै म माथिबाट हिँडेको 1:20, 1:30 हो। हामी चाहिँ आधी घन्टामा आइपुगेको छ यहाँ। पाङखाङ चाहिँ पुरै कुहिरोले ढाकेको छ। तिनमा रिङ चाहिँ अहिले चाहिँ म ठ्याक्कै गैरीखर्कमा आइपुगेको छु। बाटो त ठुलो भएछ है दाजु,
यो अझै योभन्दा ठुलो हुनुपर्ने।
बाटो चाहिँ ठुलै भएछ, तर हिलोले नि दाजु गाडी आउनु अलिक सम्भव भएन।
हजुर ल
नमस्कार छ दाजु, अनि आराम कुशलले हुनुहुन्छ?
आराम कुशल बाँचेको छ अहिलेसम्म।
ए छाची लाछेर हो दाजु, म यहाँ घुम्ती यहाँ गाडी प्याक भएछ है, हामी गाडी कहीँ बान्नु फेरि गाडी प्याक लिसका नआई नहुने।
अनि खाने ल खाडा। ए अब यो रोड पहल गर्नुहुन्छ कि तपाईँहरूको खेम्चोको मान्छेहरूले यो पनि भन के मलबुकसम्म मात्रै नापे, यो मलबुकको के अरे माछा मार्न जाने रोड हो कि के हो पनि भन के भुइँ भाइ।
हजुर हजुर जग्गा फेरि मास्ति सम्झौता मिलेन हाम्रो, त्यही भएर हामीले यसलाई छोड्दैछौँ पनि दाजु। पाङखाङको अन्त दिए बाजेतिर जग्गै दिएन।
अब यो छोड्दै हुनुहुन्छ?
त्यही हो, पछि अब हेरौँ, उताकोलाई स्तर उन्नति गर्दै जाँदैछौँ।
हजुर।
अब यहाँदेखि ऊ मिलेन नि त, बोराटाङतिर जग्गै पाइएन नि त दाजु।
कुन फाइदा तपाईँहरूलाई अनि हामीलाई?
हामीलाई त यो यही फाइदा थियो कि हामीलाई, यसमा बजेट धेरै जाने भयो नि त।
ल हामीलाई त ल। हजुर। यो वर्ष 3 करोड आयो, यो चाहिँ कता लगानी गर्ने?
लगानी यो मासतिर म यो नयाँ ट्रेकलाई
होइन, यसै लागि आएको छ यहाँदेखि पिट्काउने।
ए यहीँ आएको छ।
हजुर
ए त्यसो भने त यतै होला।
हजुर।
खास चाहिँ मयुङ भनेको नयाँ ट्रेकको लागि, अब पछि के हुन्छ।
ओराङका टिक्का खातमा युङ खाम र
ए ए ए हजुर, अँ ओराङकाङ रहेछ है।
यस्तै हो। तपाईँहरू नै हुनुहुन्छ अलिक युवाहरू, तपाईँहरूले पहल गर्नु पऱ्यो भने।
हजुर हजुर, हामीले पहल गरेर यहाँ पारेको यो बाटो चाहिँ, तर
हजुर, यो सोलिङ कसले चाहिँ सोलिङ भन्छ? यो त लाटाले पनि त्यो ढुङ्गा फ्याँकिदियो भने एउटा त्यो हिलोमा गाडी।
हजुर हजुर हो, यसो यसो बुझ्नुहोस् नै पर्छ।
हजुर, यो सोलिङ नै होइन, त्यो लाटाले म फलो गर्छु।
हजुर, यो तपाईँले यसलाई चाहिँ अलिकति उ गर्नु पऱ्यो, फलो पनि होइन। यसलाई चाहिँ तपाईँले नि कसले हो यो तपाईँको आँगन छेउमा घरमा यो दाजुकै घर छेउको हो यो, कसले भनेर तपाईँले देख्नु भएन?
हजुर, यो यो ओराङका ऊ ल्याउखात भने।
हजुर हो, अलि राम्रो बनाएन छ दाजु, यो तपाईँले सम्झाउनु पऱ्यो।
हजुर,
ल त दाजु, लाग्यो है, म अहिले बिजी छु, भरे आउँदा पसाउँला नि दाजु, है त दाजु।
ऊ चियाहरू खान्छ। हजुर, ल अब फेरि पनि पहल गर्नुपर्छ है।
हस् हुन्छ, हस्, एकदम एकदम दाजु, एकदम पहल हुँदैछ दाजु यसको बारेमा। यो चाहिँ विशेष दिवस दाजुले पहल गरिरहनु भएको छ माथि केन्द्रबाट। दिवस दाजुले चाहिँ यो पहल गर्नु भएर सहरी विकास मन्त्रालयबाट 7 करोड परेको बजेट ढल्केबर टु पाङखुङ हुँदै मयुङ नयाँ ट्रेकको लागि हो। र अहिले चाहिँ अब स्तर उन्नति भयो यता यो बजेट चाहिँ। यो त रिम्चिम सेती रिम्चेको तिमा स्कुलदेखि उता पाङखुङ पनि सोलिङ ज्याबिङहरू भयो। यता ढल्केबरको बाटोमा पनि यस्तो भएछ है। ल अहिले चाहिँ म तिरताले चौतारी आइपुगेँ। हाम्रो नानीहरू चाहिँ सुरज सरले चाहिँ पर घुम्तीसम्म ल्याइदिनु हो। अनि अहिले चाहिँ हिँड्दै आउँदैछ एन्नुमा र सानुमा चाहिँ लगभग अहिले वाछालाई आइपुग्नु लागिसक्यो होला। गाउँहरू चाहिँ कस्तो रमाइलो देखेँ। ए पाङखाङ त कुहिरोले पुरिगएछ। तिम्मा, रिमचिम, छेनामाखु, अन्नपूर्ण लेक लेक चाहिँ कुहिरोको काँट बसिरहेको छ। यहाँ चाहिँ घाम लागेर रमाइलो छ है। ल एन्नुमा र सानुमा चाहिँ यहाँ आइपुगेछ है। ए तकडा रहेछ हौ नानीहरू त। अँ आइपुगेँ म पनि। ल
बाबा मैले त मेटी नै किनिदिनु पर्यो, किन्नु परेन।
कहाँ भेटियो त?
मलाई त उसले दिँदा भयो।
ल बिसाउँ न त एकछिन। ओहो भेटौँ न त अनि। आमामा छोरो के छ त? ठिक छ, आइपुग्यो।
ठिकै छ हजुर,
ल बिसाउँ न त, म बोकिदिन्छु सबै भारीहरू। अब भोलि आऊ भन्दा मान्दैन।
हिँडेरै जान्छु नि।
त्यही त अब आज गाडी प्याक भएछ, नआई नहुने नि। भाइले चाहिँ खाएन चिसो?
बोक्दिनँ, उता भर्खरैदेखि बोकेको हात त।
खाऊ न लु, बिसाउ लु, लु माथिल्लो हिँड्नु न भाइ।
म त गल्यो।
त्यहाँ लु म बोक्छु सबै आराम कुरुम के के छ। भाइ चाहिँ एकदमै चप्पलमा ठिक छ, हिँड्नुमा चाहिँ सुजमा रहेछ। चप्पलमा हिँड्नुपर्छ त बर्खा मासमा त। आँप खायो कि होइन? निकै पो हिँडेछ त। बस्यो होला अझै मैले नभनेको भए है आउँदैन थियो होला। के आउँदै थियो बिस्तारो?
आउँदिनँ
सोल्टी खोइ साबुन पनि त न, सोल्टी म पनि खान्छु एउटा।
म खाँदिनँ।
बिस्कुट खाने नखान्छ? बिस्कुट खाऊ न।
पुग्छ बिस्कुटले त फुटी त मलाई त मिठै लागेन। गाईको
ल झोला बोकाले रात पर्छ फेरि।
काटो रात पऱ्यो भने यहाँ सुताउनुपर्छ उता टेन्टमा। घर के छाउ पर यहाँ छ त।
ल जाउँ।
अस्तिको आउँदाखेरि हामी किन ढिलो हिँडेको भनिदिउँ?
अँ
उता पर औषधिको बोट छ नि त, ढुङ्गा ठुलो हो, त्यहाँ खेलेको नि त हामी।
अँ हो।
औषधि चिसो खाएको ठुलो।
के यो म्याङ्गोको? हा।
आफै आउनु आफै जान सक्थ्यौँ त बाबा, आफै आउनु आफै जान।
सक्छ अब त।
हल्का त्यो मलाई यता पर
अब आगोदेखि चाहिँ आफै जाने आउने है, गाह्रो हुने रहेछ लिनु आउनु त नानीहरूलाई।
हस् मान्छेहरू पराको मान्छेहरू चकित हुँदैछ हामीलाई देखेर।
के भन्दै थियो?
अहिले चाहिँ मोटो बनाइराख्नुपर्छ त्यो, पछि चाहिँ उ गर्नुपर्छ, फिट हुनु खोज्नुपर्छ नि, नत्र भने अल्छी लाग्छ क्या, अल्छी।
निकै हिँड्नेछ नानी। अघि नै हिँड भन्नुपर्ने रहेछ नि नानीहरूलाई नि।
एकछिन त्यो पनि केही छैन। क्लास 10ले अब हामीले फेरि प्रेजेन्टेसन गर्नु सकिँदैन।
आहा सकिँदैन त्यो त। कसले लेखिदियो?
दिदीले सन्ध्या दिदी। हामी चाहिँ ल अब जाँदैछौँ है, गाउँ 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 हिँड्दै हिँड्दै।
कहिले आउने सन्ध्या दिदी?
गाडी नपाएर अगाडि हुनुहुन्छ बाबा र भाइ चाहिँ, म पछाडि छु पछाडि। बाबा उतो नि उतो यो भन्दै थिएन।
पाङ्खा त बत्ती कुहिरोले पुरेको नि, कुहिरोले पुरेको हो।
हजुर
माथिल्लो भिर चाहिँ ठुलो छ है। त्यही माथिबाट त बाटो झर्दैछ त।
हो
त्यो भिरको भिरभिरै मुनिबाट। लु यतै बस न, यतै आँप खानुपर्छ हौ, यहाँ धोएर है। यहाँ आँप छ हौ।
ऊ बाबा भेट्यो, भेट्यो।
के चाहिँ यहाँ निकाल त आँप खान्छ।
हुन्छ।
यो झोलाको निकालौँ न।
आया
लु यहाँ पखालेर खाउँ न आँप।
पखालेर खाम आँप, आँप पखालेर खाम आँप।
लु खोल्नु न, पाकेको पाकेको निकाल न।
त्यो छैन, यो अलिक पाकेको छ यो
हो यो पाकेको रहेछ कि अलिक नि, पाकेको मात्रै खानुपर्छ।
गुर। आऊ आऊ हामी
धोएर खाऊ न। त्यो मजाले धोएर खाऊ।
अल्ला झरे आम भुइँमा झरो हो। ओएमजी बाबा मलाई त यहाँ देखेर माछा जस्तो लाग्दैछ, माछा छ जस्तो चाहिँ। कस्तो हरियो पानी हो। यस्तो पनि फालिदिउँ?
काँचो छ त?
छैन। त्यो मान्छे बाबा यहाँ गङ्गाटो चाहिँ खानु मिल्दैन? गङ्गाटो
गङ्गाटो खान्छ नि।
ल के भयो?
बुन्थाली बिरुवा नि माथिल्लो त, त्यो बुन्थाली बिरुवा नि त्यो। लु ल्याउ झोलाहरू लु।
खोलामा खेलियो, मेरो ब्याग सुरु भइरहेछ। खोलामा खेल्नु कति मजा आयो है सानोमा।
लु जाऊ, लु आऊ न।
फेरि पछि फेरि गाडी नआएको बेला हामी पनि यस्तै गर्नुपर्छ।
माथि मयुङ देखियो, मयुङ। माथि मयुङ हेर न,
कति सिल्की देखिँदैछ है,
सुन्दर देखियो, सुन्दर। काफलै फलेन होला यसपालि, मैले देखिनँ नि।
उही त भने त्यत्रो बैशाखतिर आउँदा पनि नदेखेको थियौँ त। ए काफल त कस्तो पिरो हुन्छ ब्रस गरेपछि खाएपछि।
फलेन पनि होला हौ।
मकै चाहिँ हल्का ढलेको थियो मकै पनि, अलिक ढल्नु ढल्नु लागिरहेको थियो।
हल्का।
यो हाइड्रो बनाउने मान्छेहरू बस्ने क्या, त्यो पारीको घर छ।
त्यही त घरै बनाएछ नि।
मलाबु खोलाको दोभानमा हाइड्रो भन्दैछ नि त।
कहिले हामी त पुल तर्नु भइसक्यो।
अब आइहाल्यौँ नि त्यही नजिकै पुल त, मलाबुक त। मलाबुक खोलामा आइपुग्यौँ हामी चाहिँ अहिले। एकदम नानीहरू चाहिँ हिँडिराखेको छ।
चलाउनु पर्छ।
फुल चढाउँदैछन्। ए ल
चलाउनु भन्छ मान्छेले।
कहाँ त्यसरी लु बिस्तारै हिँड्नु न। अब नानीहरू ल,
हामी चाहिँ जाँदैछौँ खोलादेखि।
अब रात पर्छ भरे। मलाबुक खोला हाइड्रो बन्दै गरेको यहीँ त हो।
हाइड्रो चाहिँ कस्तो?
हो यो तल्लो बिजुली निकाल्ने कि हाइड्रो हो त्यहाँ देख्यौ? मान्छे बस्ने घर अघिदेखिको तलको चाहिँ त्यही हो। जाउँ है।
होइन, बनाइसकेपछि फेरि भत्काएपछि मान्छे बस्छ कि बस्दैन?
ऊ चाहिँ बस्छ, अपरेटर चाहिँ बस्छ, अपरेटर।
भत्काउँदैन होला। अपरेटरले करेन्ट लाग्दैन?
उसले त अफ गर्ने खोल्ने। घर बनाएको हुन्छ नि त त्यहाँ बस्ने घर। उताको चाहिँ अघि बसेको टेम्पोररी घर चाहिँ भत्काउँछ क्या, टेम्पोररी चाहिँ। कता गएको? मसाना चाहिँ माथि पिरो खाना चाहिँ जाँदैछ। यहाँ भत्किगएछ यो वाल कस्तो चाहिँ भत्किएछ गङ्गा। किन हौ नानीहरूको? अहिले त फोहोर हुन्छ हौ यहाँ त, मैले नै बिर्सेछु। गलिसक्यो नानीहरू, अब लखन्तरण भइसक्यो, कति बेला पुगिन्छ भनेर हैरान भइसक्यो। पुठे चौतारामा आइपुग्यो। ओहो सेवा भतिज, आरामै हुनुहुन्छ?
ए सेवा सेवा हजुर।
कता पुगेर आउनुभयो अनि?
त्यो तलतिर पसलतिर पो।
ए पसलतिर है। ल
खाने
यसलाई खाउ न त, भेटौँ न त। चिज बल्स खाउ न त नि नानीहरू, चिज बल्सहरू खाउ न त नानीहरू, अब के खानु त अरू छैन।
हजुर।
मलाई यो
चेन लाउ झोलो लु खाँदै हिँडौँ न, फेरि धेर बस्नु हुँदैन। कहाँ चाहिँ रहेछ हौ यो? अलिक किराले खाएको छ नि त खै। लिउ त यो, यिनीहरू कस्तो छ हौ? ए यो राख्नु न, लु खानु न, त्यति रहेछ काँचो रहेछ हौ।
ठिकै छ लु, यति भयो हुन्छ।
हेर्नु नै सबै यो रहेछ अलिक पाकेको नि, राख्नु न।
होइन, भयो भयो भयो,
हामी त बजार जाँदा खाइराखेको छौँ कि, खाइरहन्छौँ नि त, खानु राख्नु न।
यति भए पुग्छ। होइन, ऊ चाहिँ नि
ए होइन, उँभो त खाएको खाएकै छौँ हामी, खाइराखेकै छौँ।
फेरि होइन, हामी पनि खाँदैछौँ नि।
यसो आउँदाखेरि यसो खानुपर्छ नि।
हजुर,
4 1 अरे के
लु जाउँ न नानीहरू, लु हिँडौँ न, खाँदै नै। त्यसले खानु अप्ठ्यारो गर्छ खोइ त्यसले त। लु जाउँ है, सानोको लौरोले अप्ठ्यारो गर्छ हौ।
सानोको।
लु जाउँ है। आहा, रात पर्ने रहेछ आज चाहिँ, अलि हल्का भएछ हौ।
मकै फलाइ हेर्नु न।
मकै फलाइ चाहिँ निकै राम्रो रहेछ हौ है। आम्मा, यो हो नि मकै फलाइ चाहिँ। यो विकासे के मकै नि यो?
होइन, पहेँलो हो।
ए पहेँलो, निकै राम्रो फल्दो रहेछ हौ।
लु हजुर, म यताबाट लु।
यताबाट नि तपाईँ? हस् हुन्छ लु है, लु भेट्दै गरौँ है कोही बेलामा।
हुन्छ त।
ल त, आहा, ल हिँडौँ न नानीहरू, रात पऱ्यो अब, सर्ग डढेछ हौ। ल रात पर्नु लागिसक्यो है नानी हो। टक्क रहेछ हाम्रो नानीहरू, हेर्नु टक्क रहेछ, हिँडेर आइपुग्यो आज है।
हजुर
रात पर्न लागिसक्यो दर्शकवृन्दहरू। अहिले चाहिँ ठ्याक्कै हाम्रो गाउँको घरमा आइपुग्यौँ। यहाँ चाहिँ अब यहाँभन्दा मात्र चाहिँ लाइटले भिडियोहरू खिच्नलाई चाहिँ असम्भव हुन्छ होला। म एकैचोटि माथि हाम्रो फार्म हाउस पुगेको भिडियो चाहिँ देखाउनेछु तपाईँहरूलाई। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूले साथ सपोर्ट हेरिदिनु भएकोमा thank you.
गोप्टे होइन, भनेको त गोप्टे पो होला।
घट्टे खोलामा आइपुग्यो। ल हिँड न बिस्तारो। अस्ति हामी आउँदा ठुलो थियो होइन?
अस्तिको भन्दा ठुलो छ।
सकिन्छ? खै म आउँछु है त।
सकिन्छ सकिन्छ बाबा। अझ ल अझ
ल ओइ लु हिँडौँ न, चिप्लो छ है, बिस्तारै हिँडौँ है।
भल त बढिरहेछ बाबा।
बाटोहरू हाम्रो फार्म हाउसमा नानीहरू खुसी भयो घर आइपुगेर, एकदम ह्याप्पी।
गलेन भाइ, गल्यो। त्यही भएर भोलि गाडी पर्खेर आऊ भनेको।
कति राम्रो, कति राम्रो, वाउ कति राम्रो बाबा।
घर गाडी पर्खेर आऊ भनेको।
राम्रो भयो।
के राम्रो
यो
आमै जुत्ताहरू त
ए मम्मीलाई चिज बल।
हिँड्नु सक्यो यिनीहरू?
मम्मी तपाईँलाई चिज बल।
चिज ल्याइदिएको मलाई। ए तिमीहरू खाऊ न।
खाऊ।
म खाँदिनँ, मामा पनि खान्छु। मैले बनाएको, ए मैले भनेको तरकारी पाक्दैछ।
पाक्दैछ।
छाता छ, त्यति धेरै सामान छैन आज।
खै पानी परेन नि,
पानी पनि आँप चाहिँ यो यहाँ तताइराख्नुपर्छ, काँचै छ।
काँचै छ। ए काँचै छ।
काँचै छ बाबा, यहाँ नि छ। यहाँ त खाजा छ, खाजा, बिस्कुट, डाइजेस्टिभ साबुन।
बिस्कुट दुईजना रहेछ।
बिस्कुट लिएर आएको छ त? को बुढी?
यी साबुनहरू
फुटी सकेको रहेछ।
भरे भने साबुन।
100 रुपियाँमा धेरै आउनेछ हौ।
यो छैन साबुन, भरे भने।
खोइ एउटा यो कति रुपियाँको?
तिनीहरूले
10 हो, 10 20, खोइ 10 20 30 40 50 60 70 80 90 20
100 रुपियाँको छ। त्यो तिनीहरूको बिस्कुटहरू तिनको छाताहरू आएछ।
100, 99, 9 0 9 100।
100।
तरकारी चढाउँदैछ है निमलले।
तरकारी गर्नु रहेछ कुन त बुढा
हो चलाउनु।
भेटिनै बोखो मात्रै भेटे मम्मी।
खेततिर पो पाएको त।
गर्नुहुन्छ तपाईँ? म खेतबारीमा डम्मा पछाडिएर यहाँ हिलो रे। किन बाबा?
के गर्दैछ हौ?
यो बैगुन र क्याप्सिकम हो, लाम्चे क्याप्सिकम।
लाम्चे
भोटोमै कराई चाहिँ सानो भएछ जस्तो लाग्यो।
अनि
मम्मी अर्को बिलु को
यही छ सबै
कोही कान्छ कता हो?
सुत्दै हुनुहुन्छ।
कोही कान्छ भाइ?
हजुर।
खाना खान आउनुहोस् न,
5 4 5 वटा।
खाना खान आउन। कोही कान्छ? इन्द्र पुग्यो
हजुर।
लाइनमा थालहरू ल्यायो।
खाना पस्किनु।
ठिक भयो नि सर?
ठिक भयो, जाडो पो भएछ।
जाडो भएछ
देखो जित हाम्रो भयो, हाम्रो
मेरो।
यहाँ पानी
मम्मी, म चाहिँ तरकारीमा हालेँ ल।
कति धेर भात हो, राम राम राम।
त्यो त
मम्मी मेहेन्दी लाउने,
बुढालाई
अलिअलि खाऊ न बैगुन पनि
मेहेन्दी लाउने।
नानी
मेहेन्दी लिएको? कसले पैसा दियो मेहेन्दी किन्ने?
भाउजूले किनिदिनु भएको।
को भाउजू?
सीता भाउजू।
कहाँ किनिदिनु भयो?
याक्का
बजारमा? कहिले?
अस्ति, ए हिजो, अस्ति।
चलो।
नोबिता त्यो मेसिन मत गर्यो।
मलाई मनपर्ने मनपर्ने मनपर्ने।
दुईजनै नखाने तरकारी नानी हो?
मिठो छ नि त, थोरै थोरै खाउनु।
नाइ म्याम, नो, धेरै नखाने।
होइन कि यो तरकारी
तरकारी
चमत्कार।
भोजपुरै पुगिरहेको अनि जोन्सन त हामीले चिने चिने जस्तो लागेको, यस्तो घुरेर हेऱ्यो।
भोजपुरै पुगेर आउनु
घुरेर हेरौँ।
हामीलाई गाडीमा पसिसकेको त। मामी बेबी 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 पिरी पिरी सिन्चाङ सिन्चाङ पिरी पिरी पेरे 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 मेरो सिन्चाङ पेरे पेरे मामु मामु चुचु।
गिलास ल्याऊ नानी। अनि लगाइसकेको छ त हातमा।
के थियो समिता दिदीहरू हुँदा पो अनि मेरो यत्रो उहाँहरू हुँदाखेरिको रहर उम्रेको त।
नानी पर अङ्कललाई लगिदेऊ। यसै अटो सक्छौ?
म त
पालै पालो।
म नि आउँछु।
लु सक्दैनौ रहेछ, मैले गएँ। लु नेता लैजाउ न त दुईजनाले अङ्कललाई पोखाउँछ है फेरि।
ल ल ल ल, धन्यवाद।
नमस्कार गर्नु अङ्कललाई।
नमस्कार गर्नुपर्छ।
ल
ल है ल।
ल लिउँ है। यता आउनुभएको हुन्थ्यो।
मम्मी मलाई समिता फुपू, ए समिता सानो, समिता भाउजू र उसले लाउँछ।
हेर न, जोडी जोडी।
दिदी हौ, कहाँ भाउजू भन्दैछ।
ए भाउजू, म अझ साइनो लाउने भुल्दैछु।
मिठो छ, मिठो छ।
बोडी जस्तै छ त।
मिठो छ, दाम छ। मलाई पनि अस्ति देमालाई यस्तो गर्नु सहयोग गर्नुभयो। मम्मी, राम्रो मरेको
सुनर भनेको साम्पाङ भन्ने जस्तै।
साम्पाङ भन्ने जस्तै
अनि मम्मी, अनि उता तपाईँ कुन दाइ? म त
खाइसकेको थिएन
कहिले दिएको त चाहिँ
याङमाली राई पो भनेको,
अघि
खान्छ कि तातो लगाइदियो।
भए
याङमाली राई जस्तो लाग्यो र ढुकी।
होइन हौ।
अनि हामी चाहिँ कुन साम्पाङ ए बालिका भने
बुल्टिङ
सानो मलाई पानी देऊ न। सानो पानी। दाल पनि छ जस्तो लाग्छ बोडीको।
जस्तो लाग्यो।
मलाई भन्।
ए सुरी सुरी आइज।
म्याम, तपाईँ कुन राई रे?
रातोको साम्पाङ हो।
दाल लगाउ न।
दाल पनि मिठो छ तरकारीसँग।
भाँचेर सुकाउँदा हुँदैन अनि
हुन्छ। ए सुरी सुरी आइज।
के भयो?
सुरी म्याउ,
यो गेडागुडी पसिन्छ, खाँदैन यिनीहरू त।
सुरी म्याउ लु लु खाऊ।
ल लु खाऊ भाइ दाल ल।
हेर्नुमा त किन नखाएको त? दालहरू खाऊ न। यो पिराहरू पनि गुन्द्रुक पनि फाटिसक्यो।
मम्मी, मलाई थोरै आलु मात्रै दिन्छ।
तरकारीको
लु खाऊ न नानी, लु।
किरण भाइ खानाहरू
आलु मिठो।
अँ, धेर भएको छ हौ,
भाइ के के थाहा पाउँ है? धेरै भएछ।
मम्मी, थोरै हो।
ए
धेर भएको छ है। के गर्नु?
मम्मी, भयो भयो, धेरै नदिनु।
यस्तो खाऊ न।
आलु मजाले फ्राई भएछ।
यो ल बदलिसकेछ।
कसको? मेरो के चाहिँ मेरो
कडा भयो।
दालमा होइन।
यिनीहरूलाई पानी थपेर
जाने बोय।
आहा, फेरि बाहुनले क्या हामीलाई राई मुवाहरूलाई म अगायो मलाई आलुले।
खाऊ न।
म आज खेतबारीको चिनो लिएर आएको छु। बारीमा गएर लत्ती हानेको, लत्ती लत्ती पानी गर्दै आएको।
मम खाऊ नानी,
लास्टमा त जब लास्टको त उमा पऱ्यो, जब चाहिँ त्यहाँ चाहिँ लडी पठायो।
यो चाहिँ खाऊ न।
त्यो पनि उस्तै छ अझै पनि। यसरी चोबाएर खान्छ।
त्यो राखौँ न है।
बाउ, कति मिठो आए।
डल्लो खानु भाइ।
खाना खाएपछि सुत्नु भन्छ।
हुँदैन त।
के पो यस्तो समुद्रमा पाउने नुनहरूले चाहिँ मोकाउँछ, अनि अर्को पहाडतिर पाउनेले चाहिँ मोकाउँदैन, हेल्दी हुन्छ त्यो चाहिँ। चल उता जा, पुतली पनि के साह्रो हौ। ऊ मेरो भातमा।
भात चाहिँ नखाएको मुनाले।
खाएको दालको सुप चाहिँ खाएको।
पहिला भात खान्छ।
म यो गेडागुडी खाँदिनँ, म सुप मात्र खान्छु। ल बाबा,
भात दिउँ न, खाऊ न, त्यो त राम्रो नि।
स्वास्थ्यको लागि चाहन्छ त बिस्तारै बिसाउँदै खाऊ न।
मलाई चिप्स चाहियो।
त खाउँ न पहिले।
खै तेरो साथी म्याउ। एउटा दिन्छ। फाइट गर्दैन रहेछ है विली। दिदी बहिनी के फाइट गर्छ त? दिदी बहिनी यी ट्विन्स हो, ट्विन्स। They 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 एकजान देऊ न। त्यसपछि पालो आइल्यान्ड
जमिनको कागजहरू लिनु लाउँछ आउँछ। सफलताको धेरै धेरै शुभकामना। हाम्रो त अब 5 दिनको
तरकारी
एक्जामको। टक्सालमा।
ल।